साथी नमस्ते, सेवा स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु ओछ्यानबाटै। ओछ्यानमा बसिरहेको छु, मतलब सुतेको चाहिँ छैन। म बजार जानुको लागि रेडी भइसकेको छु। यस्तै त हो नि, गाउँले बजार जानुको लागि गाउँले रेडी पारामा गाउँले रेडी पनि भइसकेको छु। अब चाहिँ म बजार जान्छु एकछिनमा, किनभने जानै पर्ने काम परिसकेको छ, नगई नहुनेछ। म चाहिँ हिजो अस्ति चाहिँ उतातिर गएको थिएँ तुलसीपुरतिर होइन, किनभने अलि म बिरामी बिरामी थिएँ। हस्पिटलमा गएको त मलाई त एन्जाइटी भएको छ, एन्जाइटी एट्याक भएको छ भन्नुभयो डक्टर साहबले। के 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 योगाहरू पनि सिकाउनु भयो, तर के के सिकाउनु भयो त्यो मैले उहीँ बिर्सिसकेँ होइन। किनभने अब हस्पिटल जाने बेला पनि हल्का दुईजनाको डिस्कस परिरहेको थियो होइन। अनि म रुँदै रुँदै हस्पिटल गएको थिएँ, सिगान आएको आएँ, आँसु आएको आएँ। हस्पिटलमा पनि सिगान सिगान गर्दै फ्यात्त फाल्दै, सिगान सिगान फ्यात्त फाल्दै हस्पिटल त पुरै मैले फोहोर के पुरै यो भित्ता त पेन्टिङ कलर गरिदिएर आएँ सिगानले। आया त्यस्तो भएको थियो कि आया हस्पिटल जाम जाम भन्नुहुन्छ बुढाले, म चाहिँ जाँदै जान्न भन्छु, जाम जाम भन्नुहुन्छ, जान्न जान्न भन्छु मैले होइन। मलाई त एक झापड गालामा झ्याम मलाई हान्नुभयो, मैले पनि हानेँ, उसले पनि हाने, अनि हानाहान गऱ्यौँ। अनि त्यही बिचमा रुँदै रुँदै हस्पिटल पुग्नु पऱ्यो। अनि त्यहाँपछि अब रोएपछि फेरि मेरो चाहिँ आँसुभन्दा धेरै सिगान बग्छ, सिगान फ्यात्त। अनि झन् त्यो डक्टर, त्यहाँ डक्टर साहबले पनि होइन अब गर्ने भन्नुभयो, झन् त्यो गर्ने बेला एउटा नाकबाट सिगानभित्र जाने भयो, अर्को गर्ने बेला फ्यात्त आउने भयो। अनि अब धेरै थरी सिकाउनु भएको थियो, तर आधा जति चाहिँ मैले बिर्सिसकेँ। तर घर आइन गर्नु नि गरेको छैन। 9 महिनासम्म कम्तीमा 9 महिना औषधि खानुपर्छ कि चाहिँ 2 वर्ष खानुपर्छ भन्नुभएको थियो। अब यस्तै हो, मैले बिहान पनि खानु बिर्सिसकेको छु। अब एन्जाइटी सेन्जाइटी भएको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने म त यस्तो अब हाँसी खुसी भएको मान्छेलाई हुनसक्छ र खै हुन त होला, I don't know. फेरि मलाई चाहिँ एकदमै धेरै टाउको दुख्छ कि कोही बेला। अब बजारतिर गयो, मान्छे भेटिन्छन्, ओहो दुईवटा छोरी एउटा छोरा भएको भए के हुन्थ्यो, चेक गरेर पाउनुपर्छ नि त, तिम्रो बुढा त हेल्प पर्सन होइन, अनि चेक गरेर जन्माउनुपर्छ। ए यस्तै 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 कुराले चाहिँ मलाई दिमागमा दिनमा अब म बजार गयो भने 10जना, कम्तीमा 10जना चाहिँ मलाई यही कुरा सुनाउनुहुन्छ र तनाव दिनुहुन्छ क्या। अनि त्यही भएर म रुमबाट बाहिरै निस्किनँ क्या, 24 घन्टा मेरो ओछ्यानमा सुत्दिन्छु, जाँदिनँ। त्यही पनि ए भेट बिहान पनि भाँडा माझ्न लागेको थिएँ, एउटी बुढी आइमाई आएर त्यो किन छोरा पाएन होला नि फलाने के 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 भनेर दिमाग खराब गरेर त्यो बुढियाको रिस चाहिँ घरभित्र आएन, बुढालाई र छोरीलाई झापडका झापड दिएँ। त्यस्तो हुन्छ साथी, के गर्नु र। अनि कति आइमाईलाई त भनिदिन्छु मैले, ए त्यस्तो धेरै दया माया लाग्छ भने आऊ, तिमीहरू आऊ, मेरो बुढासँग आऊ, छोरो पाइदेऊ अनि जाऊ भन्छु। त्यही पनि भनेको भने गर्छन्। हे भगवान्, एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई कति टर्चर गरेको हो, कति के भनेको हो होइन। छोरी मान्छेको दुश्मन चाहिँ छोरी मान्छे नै हुन्छ। मैले आजसम्म पनि, अब म यत्रो 22-23 वर्ष भइसकेँ, आजसम्म पनि छोरी मान्छेको दुश्मन चाहिँ छोरा मान्छे भएको मैले देखेको पनि छैन र सुनेको पनि छैन। त्यस्तै हो, अब मलाई पनि त्यस्तै भन्छन्। अब भनिरखोस् भन्नेले भन्दै गर्छ, म अरू छोरी जन्माउँदै गर्छु। मैले त्यो पुरै अब चित्त त दुखिया छ, दुखे पनि हाँस्नै परेको छ। एउटालाई त जगल्टै लुच्न गएको म त अस्ति न, त्यही पनि भन्न छोड्दैन। हे पऱ्यो, दर्जनका दर्जन छोराहरू जन्माउने आमा बुवा पनि वृद्ध आश्रममा सडकमा बास बसेको चाहिँ मैले देखेको छु क्या। अनि भन्ने पनि त्यस्तैले भन्छ मलाई चाहिँ, छोरी छोरी पायो भने के भयो त, उमेर गएको छैन। अब मान्छेले 40-50 कटेपछि पनि त जन्माइरहेको छ नि होइन। म भर्खरै अब 25 वर्ष पुगेको छैन मान्छे, भनेपछि म जन्माउनु पनि सक्छु होइन। त्यही भएर मलाई यस्तो हेरेस गर्ने काम गऱ्यो भने चाहिँ अब पुलिस केस गरिदिन्छु। हेलो साथी, म चाहिँ अघि मेरो बुढासँग बाइकमा एकछिन बजार गएर अनि पानी परिरहेको थियो, हावाहुरी पानी परेर छोरीलाई लिएर आएर फेरि हामी बजार जाँदैछौँ। यिनीहरू पनि बजार जाँदैछन्।
मलाई चाहिँ बाइकमा जाम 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 भन्दै हुनुहुन्थ्यो, अनि हामी चाहिँ गएनौँ।
बाई बाई
उ त्यहाँ तल टेलरमा के नै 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 एउटा बाइकमा 5-6 जनाको ज्याला के लाजको मर्नु चुप लाग नै।
बाई गाले।
अनि हामी चाहिँ जाँदैछौँ टड्याक, लुगाहरू फिटिङ गर्नु छ नि त, नयाँ नयाँ लुगा। ओहो, बर्थडे गिफ्टै गिफ्ट गिफ्टै गिफ्ट गिफ्टै गिफ्ट नअटाएर एउटा ठुलो काठको दराज किन्नु पर्ने भयो अवस्था आइरहेछ। अनि ऊ चाहिँ अगाडि हिँडिसक्नुभयो, हामी चाहिँ जाँदैछौँ पछि पछि। हामी चाहिँ हिँड्दै थियौँ हिँड्दै थियौँ, दुईजना जाइन्ट जाइन्ट दुईजना भाइहरूले चाहिँ यसो भिडियो गर्दै हिँडेको देखेर भ्लग हो कि भिडियो कल हो। अनि अब यतातिर चाहिँ भिडियो कल यसरी मोबाइल तेर्सो बनाएर गर्ने रहेछ कि मलाई थाहा थिएन,
बल्ल त अब
आज थाहा पाएँ। अनि हामी चाहिँ यहाँ लुगा फिटिङ गर्ने ठाउँमा आइपुग्न लागिसक्यो। एकजना बुनु हुनुहुन्छ हाम्रो लुगा फिटिङ गरिदिने, कुर्ता सुरुवाल हो फेरि अरू चाहिँ होइन। अनि हामी त अहिले भात खाने बेला मात्रै आउँछौँ अब बजारबाट। अहिले 5
खै कसो देखेँ यता देखाउनु त।
सिज भर्खरै इन्डियाबाट आएको, इन्डियन फेसन।
धोती नि म्यान
फेरि यो भ्लग हेरेर पनि मलाई गालीको बर्सात आउँछ फोन गरेर। गरे नि गरोस् कि, हामी त यस्तै छ जिन्दगानी। हामी चाहिँ लुगा फिटिङ गर्ने ठाउँ आइपुगिसक्यौँ यो घरमा।
किन यस्तो
हेलो साथी, आज चाहिँ नेक्स्ट डे। हिजो चाहिँ मैले भिडियो कम्प्लिट गराएन किनभने अब भिडियो छोटो थियो, त्यही भएर पोस्ट पनि गरेन। अब आज भिडियो लामो गराएर जोइन गराएर गराउनु पऱ्यो। म चाहिँ बारीमा जाँदैछु मकै रोप्नको लागि। बारी पुरै बिजोग छ होइन, धुलेको धुलै, फुर्सद पनि थिएन। हाम्रोतिर चाहिँ फेरि पहेँलो मकै हुँदैन कि, मेरो माइततिर चाहिँ पहेँलो मकै हुन्थ्यो। यता चाहिँ यस्तो सेतो मकै मात्रै फल्छ, नत्र त फल्दैन। मैले पोहोर पहेँलो मकै फलिहाल्छ कि भनेर पहेँलो रोपेको त बेकारमा रोप्ने मात्रै भयो। गोजीमा हालेर जानु पर्यो, रोप्नु पर्यो, खाने मिठो हुन्छ। बुढाले 100 रुपियाँ दिनुभएको छ खाजा खानको लागि।
गाह्रो छ हौ मलाई।
अब म बारीमा गएर मकै रोप्छु साथी है। हाम्रो बारी त पुरै विरक्त लाग्नु जस्तो भएको छ, केही नगराएर। अनि यहाँ चाहिँ काँक्रो उम्रिरहेको रहेछ। मैले बिहान आएर यो लट्ठी यस्तो गराइदिएको, फेरि नदेखेर मान्छेले कुल्चिदेलान् भनेर यत्रो यस्तो गराएँ। यो सिमी र यो सँगै रोपेको एकै दिन होइन, हजुरहरूलाई पनि थाहा छ, मैले भ्लग बनाएको थिएँ। अनि यो सिमी हामीले कति छाक खाइसक्यौँ होइन, अब त बोटै मर्न लागिसक्यो। यहाँ यो छेपारो पनि रहेछ। अनि त्यो काँक्रो चाहिँ भर्खरै उम्रियो कि, बोडी चाहिँ उम्रिँदै उम्रिएन। अब आज बिउ ल्याएर फेरि रोप्नु पर्ला। यतातिर रोपेको थिएँ, केही उम्रेन। धनियाँ पनि यस्तो विरक्त लाग्ने भइसक्यो, पानी परेर यस्तो भएको। यताको प्याज स्याज हामीले सब उखलेर घर लगिसक्यौँ, त्यहाँको आलु पनि खनिसक्यौँ। यहाँ चाहिँ रोप्नु पर्यो मकै यतातिर चाहिँ। अनि त्यहाँ चाहिँ बोडी र भेन्डी ल्याएर रोप्नु पर्ला, पछि खाने बेला फेरि मिठो हुन्छ नि त साथी होइन। सिमी चाहिँ धेरै खाइ खाइन, मलाई त आजकल त मिठै लाग्न छोडिसक्यो। छिप्पिसक्ने कि एक दिन आज खायो अनि भोलि टिपेन भने त पर्सि त यस्तो यस्तो भइजाने। हामीले हिजो बिहान खाएको यस्तो भइसक्यो। यो धनियाँ पनि घाम लागेपछि सुक काटेर लैजाऊँ भनेको, खाने मिठो हुन्छ नि त बास्ना होइन साथी। यस्तो छ अहिले त हाम्रोतिर विरक्त लाग्ने जस्तो होइन। यता चाहिँ हरियो परियो छ। ल मैले चाहिँ यहाँ मकै रोपेर सकाएँ, यतिमा अझ बिउ यति धेरै बढी गए। यो चाहिँ गाँजाको बोट उखलेर फाल्दा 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 हात दुखेर मर्न लागिसक्यो। र पनि यहाँ चाहिँ गाँजै गाँजा के आफै उम्रेको है, फेरि मैले रोपेको होइन। शिवजीको प्रसाद यति फेरि बलियो हुन्छ नि यो, पानी परेको बेला भएर यो अलि उखलिएको, नत्र त सकिन्न उखल्न। आथा मरे म। यो धनियाँ पनि लग्नु पर्यो घर, पानी पर्ला जस्तो सब झर्छ फेरि, अब लग्नु पर्यो। अलिअलि खाने त होला कमसेकम केरा। लु साथी, लाग्यो धनियाँ बोकेर घरतिर जानु पर्यो होइन। माटैसँग बोकेर हिँडेको छु। अहिले एकछिनमा फेरि बजार गएर बिउहरू चाहिँ किनेर ल्याउनु पर्ला जस्तो छ। पानी पर्न लागिरहेछ। अब आजकलै रोपिहाल्यो भने चाहिँ फेरि पानी सानी हालिरहनु पर्दैन नि त चिसोमा भनेर हो। घर पनि आइपुगिसक्यो फेरि, एक पाइला पनि छैन घर आउनलाई।